तपाईहरुलाई हामी चाहिँ पल्सर 220 को बारेमा रिभ्यू प्रस्तुत गर्दैछौँ। धेरैजनाले नयाँ बाइकको रिभ्यू प्रस्तुत गर्नुहोस्, नयाँ बाइकको अझ भनौँ नयाँ 220 पल्सरको रिभ्यू भिडियो हामीलाई प्रस्तुत गर्नुहोस्, हामीलाई ल्याउनुहोस् भन्ने कुराहरू कमेन्ट बक्समा व्यक्त गरिराख्नु भएको थियो। सिस्टम अब यहाँ चाहिँ तपाईँको फ्युल इन्डिकेटर, फ्युलहरू देखाउँछ, मिटर्स अनि तपाईँको टेम्परेचर सबै कुराहरू चाहिँ यसमा देखाउने कुराहरू रहन्छ। अब यसपछि चाहिँ तपाईँको यतापट्टि राइट साइडमा अन अफको बटन्सहरू छ, स्टार्ट बटन्स। पल्सर 220 धेरैले चढिरहेको गाडी हो, धेरैले देखिरहेको गाडी हो र धेरैले मन पराइरहेको गाडी पनि हो। धेरैलाई यसको बारेमा धेरै कुरा जानकारी रहन पनि सक्छ, तर कतिपय हाम्रो त्यस्ता दर्शक पनि हुन सक्नुहुन्छ जसलाई चाहिँ 220 को बारेमा डिटेल्समा जानकारी नहुन सक्छ, तर उहाँहरूको लागि चाहिँ यो बाइक ड्रिम बाइक बनिरहेको हुन सक्छ। त्यसैले उहाँहरूलाई मध्यनजर गर्दै हामीले आजको यो भिडियो बनाउँदैछौँ। कलासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म सुजल जीएम। दर्शकहरूका लागि आज हामी पल्सरको बाइकहरूको बारेमा रिभ्यू लिएर उपस्थित भएका छौँ। दर्शकहरूलाई हामीले विभिन्न प्रकारका सेकेन्ड ह्यान्ड बाइकदेखि लिएर सेकेन्ड ह्यान्ड कार जस्तै विभिन्न ट्रक बसहरूको बारेमा पनि भिडियो बनाउँदै आइरहेका छौँ। दर्शकहरूले ती सबै कुराहरू मन पनि पराइराख्नु भएको छ, अझ भनौँ भिडियोहरू मन पराइराख्नु भएको छ। तपाईँहरूको माया र साथ सदैव यस्तै रहिरहोस् भन्ने आशा र अपेक्षाका साथ आज पनि तपाईँहरूका लागि पल्सरको 220 बाइक अनि पल्सर 150 सिरिजको बाइकको बारेमा तपाईँहरूलाई रिभ्यू प्रस्तुत गर्दैछौँ। नयाँ बाइकलाई कति पर्छ, के के फिचर्सहरू छ, अहिले नयाँ मोडलको बाइकहरूमा के के चेन्जेसहरू भएर आएको छ भन्ने कुराहरूको बारेमा तपाईँलाई विस्तृतमा जानकारी गराउनेछौँ। साथै यदि कसैले नयाँ बाइक लिन चाहनुहुन्छ भने फाइनेन्सको व्यवस्था के छ, कसरी लिन सकिन्छ भन्ने कुराहरूलाई पनि तपाईँहरू समक्ष जोड्नेछौँ। र यी सबै कुराहरू बताउनका लागि, सबै कुराको जानकारी गराउनका लागि हामी यति बेला दाङ जिल्लाको लमही बजारमा रहेको बजाजको अथोराइज सोरुममा आइपुगेका छौँ। यहाँनिर भएको सञ्चालकज्यूसँगको छोटो मिठो कुराकानी तपाईँहरूसित जोड्छौँ भने बाँकी तपाईँहरूलाई पल्सर 220 र 150 को रिभ्यू प्रस्तुत गर्नेछौँ। सर स्वागत छ यहाँलाई कलासिक नेपाली च्यानलमा।
धन्यवाद, नमस्ते। मेरो नाम कर्णबहादुर खत्री, म चाहिँ यहाँको एमडी।
हजुर हजुर।
हजुर,
अनि सर यो पल्सरको अथोराइज सोरुम कहिलेदेखि यहाँनिर चलाउनु भएको?
तपाईँको 15-16 वर्ष भयो।
15 इयर्स, धेरै लामो छ।
हजुर हजुर हजुर।
पल्सरको मार्केट कस्तो छ सर एक हिसाबले गर्दाखेरि?
र अन्य अरूभन्दा पनि धेरै राम्रो छ सेल। हजुर हजुर, राम्रो छ।
जे होस् एकदम राम्रो छ मार्केट चाहिँ, सेल्स वाइज।
हजुर।
सबभन्दा डिमान्डमा रहने बाइक कुन हो सर?
पहिला पहिला चाहिँ तपाईँको 150 थियो एकदम धेरै।
हजुर,
अहिले चाहिँ अब यङ केटाहरू चाहिँ प्रायः 220 र एनएस नै खोज्छन्।
220 र एनएसको मार्केट बढेछ।
एनएस। हजुर,
अहिले चाहिँ तपाईँको पल्सर 220 को design each and everything same, 180 launch भएको छ इन्डियामा, भइसकेको छ कि छैन?
त्यो अझ उहाँ त भइसक्यो यहाँ आइपुगेको एनएस।
इन्डियामा लन्च भइसकेको छ, बट त्यो एबिएस भर्सनमा छ।
हजुर, त्यो त अझै थाहै छैन सर, हामीलाई पनि थाहा जानकारी आएको छैन।
नेपालमा कहिले आउँछ के छ जानकारी आएको छैन।
हजुर,
ओके, त्यो चाहिँ दर्शकहरूले एबिएस भर्सनमा 180 220 को डिजाइनमा आएका आएन भनेर हामीलाई सोधिराख्नु भएको थियो, त्यही भएर तपाईँलाई सोध्यो। हुन्छ, हामी तपाईँको सोरुममा छौँ। अब बाइकहरूको बारेमा रिभ्यू त जेनरली भइहाल्छ। अब यदि कसैले नयाँ बाइक लिन खोज्नुभयो भने उहाँहरूको लागि चाहिँ के छ सर?
अब त्यस्तो त्यो फाइनेन्सको लागि हो कि क्यास?
हजुर, फाइनेन्सको प्रोसेस हजुर
फाइनेन्स, हजुर, फाइनेन्सलाई तपाईँ 50% पे गर्नुपर्छ।
हजुर
त्यसमा चाहिँ लाइसेन्स अनिवार्य हुनु पऱ्यो।
हजुर, जसले बाइक लानुहुन्छ उहाँले चाहिँ लाइसेन्स अनिवार्य हुनु पऱ्यो।
हजुर हजुर, लाइसेन्स अनिवार्य। हजुर हजुर।
हजुर,
अनि पेको लागि चाहिँ 50% पे गर्नुपर्छ।
50% डाउन पेमेन्ट गर्नुपर्छ।
हजुर,
बाइकको जति एमाउन्ट पर्छ त्यसको 50% उहाँले पे गर्नु पऱ्यो, बाँकीको चाहिँ फाइनेन्स हुन्छ।
त्यसको 50%। हजुर, फाइनेन्स हुन्छ। हजुर,
अब त्यो फाइनेन्स चाहिँ तपाईँको कस्तो हो, धितो राख्नुपर्ने अरू केही?
ए तपाईँको यस्तो हुन्छ, अब एउटा सामान्य जबको लागि जुन अनि एउटा घरको लागि 50 फुलको पनि चाहियो, अनि एउटा चाहिँ जबको लागि एउटा कार्ड चाहिन्छ।
हजुर हजुर, जब होल्डर हुनुहुन्छ भने उहाँहरूको त्यो स्यालेरी सिट चाहियो होला, मतलब जस्तो बाहिर बस्नुहुन्छ भने उहाँले बाहिर बस्दाखेरिको स्यालेरी सिट कति आउँछ महिनामा त्यो चाहियो।
हजुर, हजुर हजुर, स्यालेरी कति महिनाको? हजुर आइसक्नु हजुर,
अनि अर्को भनेको चाहिँ तपाईँको घरको लाल पूर्जा फोटोकपी मात्रै।
फोटोकपी मात्र। अन्त चाहिँ ब्याङ्कमा तपाईँको लाल पूर्जा राखिदिन्छ, हाम्रो चाहिँ फोटोकपी मात्र।
हजुर, फोटोकपी मात्रै राख्छौँ।
हजुर,
तपाईँ कस्तो हुन्छ यो ठ्याक्कै भन्नुपर्दाखेरि तपाईँको मान्छेले ल्याउने उहाँको नाममा घर घडेरी जग्गा हुनुपर्छ या उहाँको बुवाको आमाको जसको भए पनि हुन्छ?
उहाँको मान्छे जसको नाममा लाइसेन्स चाहिँ आफ्नो हुनु पऱ्यो, अरू चाहिँ जसको भए पनि हुन्छ।
हजुर, जसको भए पनि हुन्छ।
हजुर,
ओके, हुन्छ। त्यस्तो फाइनेन्सको लागि प्रब्लम केही पनि छैन?
छैन छैन सर, हाम्रो सिधै कम्पनीबाट हुन्छ, त्यस्तो टेन्सन छैन।
हजुर, ए हुन्छ सर, हामीसँग कुरा गरिदिनु भयो सरलाई धन्यवाद।
हुन्छ सर।
हस्, thank you. दर्शकबिन, हामी चाहिँ तपाईँहरूलाई यदि दाङ जिल्लाको लमही आसपासमा हुनुहुन्छ भने तपाईँले बाइक लिने सोच बनाउनु भएको छ भने यहाँनिर लमहीमा तपाईँको पूर्व पश्चिम हाइवेसँग सटेको पल्सर यानि कि बजाजको अथोराइज सोरुम छ, यहाँनिर सर हुनुहुन्छ, हामी सरसँग कुरा गरेका छौँ। यहाँनिर आएर तपाईँले सहकार्य गरेर तपाईँले नयाँ बाइक निकाल्ने सोच बनाउनु भएको छ भने फाइनेन्सको कुरादेखि लिएर हरेक कुराहरूमा उहाँसँग कन्सल्ट गरेर बाइक लिनु होला भन्दै दर्शकबिन तपाईँहरूलाई हामी चाहिँ पल्सर 220 को बारेमा रिभ्यू प्रस्तुत गर्दैछौँ। धेरैजनाले नयाँ बाइकको रिभ्यू प्रस्तुत गर्नुहोस्, नयाँ बाइकको अझ भनौँ नयाँ 220 पल्सरको रिभ्यू भिडियो हामीलाई प्रस्तुत गर्नुहोस्, हामीलाई ल्याउनुहोस् भन्ने कुराहरू कमेन्ट बक्समा व्यक्त गरिराख्नु भएको थियो। साथै धेरैले अहिले आएको पल्सर 180 जुन चाहिँ 220कै मोडलमा छ, त्यसको एबिएस भर्जनमा नेपाल भित्रिएको छ कि छैन, यदि भित्रिएको छ भने त्यसको भिडियो बनाउनुहोस्, त्यसको रिभ्यू हामीलाई दिनुहोस् भन्ने कुराहरू गर्नुभएको थियो। र यहाँनिर सोरुममा आएर जानकारी लिन खोज्दा हामीले चाहिँ पल्सर 180 जुन चाहिँ 220को डिजाइनमा छ, मोडलमा छ, स्टाइलमा छ, अब तपाईँले कसरी बुझ्नुहुन्छ त्यो बाइक चाहिँ नेपाल भित्रिसकेको छैन। अझ भनौँ पल्सरको कुनै पनि गाडी, त्यसमाथि पनि कुनै पनि गाडी भन्नाले पल्सरको 220 लगायत 180 अनि 150 सेगमेन्टका कुनै पनि एबिएस गाडीहरू चाहिँ नेपाल नभित्रिएको जानकारी हामीलाई गराउनु भएको छ भने अब चाहिँ हामी तपाईँहरूलाई एकदमै डिमान्डमा रहेको, सबैले मन पराउने, सबैको रोजाइ बन्ने, त्यसमाथि पनि यङ्स्टरहरूको एकदमै डिमान्डमा रहेको र हामीले बनाएको भिडियोमा पनि सेकेन्ड ह्यान्ड भिडियोमा पनि दर्शकहरूले अत्याधिक मन पराउनु भएको र घरिघरि पल्सर 220 चाहियो भनेर कमेन्ट गर्नुभएको बाइक 220 को तपाईँलाई रिभ्यू प्रस्तुत गर्दैछौँ। यहाँनिर पहिलेको 220 र अहिलेको 220मा अलिकति चेन्जेसहरू देख्न सकिन्छ। कलरिङको हिसाबले कुरा गर्ने हो भने यसमा अलिकति ग्राफिक्स मिक्सअप गरेर आएको एकदम राम्रो कलर, राम्रो डिजाइनिङमा आएको छ, जसले गर्दाखेरि बाइकको एकदम लुक्स चाहिँ एकदम एट्र्याक्टिभ देखिरहेको छ। अब लुक्स वाइज हेर्दाखेरि यो रह्यो भने अब पल्सर 220 धेरैले चढिरहेको गाडी हो, धेरैले देखिरहेको गाडी हो र धेरैले मन पराइरहेको गाडी पनि हो। धेरैलाई यसको बारेमा धेरै कुरा जानकारी रहन पनि सक्छ, तर कतिपय हाम्रा त्यस्ता दर्शक पनि हुन सक्नुहुन्छ जसलाई चाहिँ 220 को बारेमा डिटेल्समा जानकारी नहुन सक्छ, तर उहाँहरूको लागि चाहिँ यो बाइक ड्रिम बाइक बनिरहेको हुनसक्छ। त्यसैले उहाँहरूलाई मध्यनजर गर्दै हामीले आजको यो भिडियो बनाउँदैछौँ। यसको बारेमा तपाईँहरूलाई डिटेल्समा जानकारी गराउने प्रयास गर्छौँ। सबैभन्दा पहिले पल्सर 220 को लुक्सको कुरा गरौँ। पहिलेको बाइक र अहिलेको बाइकमा कलरिङको हिसाबले एकदम ह्युज चेन्जेस छ, एकदम राम्रो, एकदम डिजाइनिङ वाइज चाहिँ एकदम राम्रो लुक्स दिएर बनाएको छ। दर्शकबिन, सबैको एकदमै पहिलो रोजाइ बन्ने, एकदमै डिमान्डमा रहने एकदम पावरफुल गाडी पल्सर 220 को इन्जिन क्षमताको कुरा गर्दाखेरि, इन्जिनको टाइपको कुरा गर्दाखेरि यो चाहिँ 4 stroke DTSI oil cooled engine र सिङ्गल सिलिन्डर इन्जिन हो। बाँकी सिसीको कुरा गर्नुपर्दाखेरि यो चाहिँ 220 सिसीको गाडी हो। म्याक्सिमम पावर चाहिँ तपाईँको 2.93 at 85 PS RPM मा कुद्छ भने म्याक्सिमम ट्रकको कुरा गर्दाखेरि तपाईँको 18.55 at 7000 NM RPM रहेको छ। त्यसै गरी यसको सस्पेन्सनको कुरा गर्दाखेरि फ्रन्टमा चाहिँ telescope with anti function brush stock 130 mm को रहेको छ। त्यस्तै रेयरमा चाहिँ तपाईँको 5-way adjustable non stock absorber रहेको छ। यसको ब्रेकिङ सिस्टमको कुरा गर्दाखेरि चाहिँ फ्रन्टमा चाहिँ 260 mm को डिस्क ब्रेक रहेको छ भने रेयर यानि कि पछाडिको ब्रेकको कुरा गर्नुपर्दाखेरि तपाईँको रेयरमा चाहिँ 230 mm को डिस्क ब्रेक रहेको छ, जुन चाहिँ तपाईँको ब्रेकिङ सिस्टम चाहिँ एकदम पावरफुल बनाउँछ र पल्सर 220 को ब्रेकिङ सिस्टम पनि एकदमै मजाको रहेको छ। त्यसैले एकदम रेसमा चल्दाखेरि पनि ब्रेकिङ सिस्टमको कारणले गर्दाखेरि यो बाइकलाई एकदम कम्फर्ट फिल गराउँछ र ड्राइभिङको लागि पनि एकदम सेफ्टी रहन्छ।
अब यसको टायरको कुरा गरौँ। टायरको कुरा गर्नुपर्दाखेरि फ्रन्टमा चाहिँ तपाईँको 90 90 17 49 पीको ट्युबलेस टायर रहेको छ भने यसको पछाडिको रेयर टायर चाहिँ 120/80 17 61 पी ट्युबलेस टायर रहेको छ। अगाडिको र पछाडिको दुवै टायर चाहिँ तपाईँको ट्युबलेस टायरहरू रहेको छ। अगाडिको टायरको हिसाबमा पछाडिको टायरको चाहिँ अलिकति साइज ठुलो छ र ग्रिपिङ पनि राम्रो दिन्छ। पल्सर 220 को फ्युल ट्याङ्कको कुरा गर्नुपर्दा यसको फ्युल ट्याङ्क क्यापेसिटी रहेको छ 15 लिटर भने यसको चाहिँ रिजर्भमा 3.2 लिटर यानि कि 3.2 लिटर चाहिँ यसको रिजर्भमा रहने गर्छ। अब यसको इलेक्ट्रिकल यानि कि अगाडिको फ्रन्ट लाइटिङको बारेमा कुरा गरौँ। फ्रन्ट लाइटिङको कुरा गर्दाखेरि चाहिँ यो साइड लाइट्सहरू छ, साइड लाइट। त्यसपछि चाहिँ तपाईँको यो फ्रन्ट लाइट चाहिँ तपाईँको एकदम राम्रो लाइटिङ हो। पल्सर 220 को लाइटिङ चाहिँ एकदम राम्रो लाइटिङ छ। यसले चाहिँ राम्रो लाइटको लागि चाहिँ एकदम चिनिन्छ। तपाईँको यसको डाइमेन्सनको कुरा गर्नुपर्दाखेरि यसको लम्बाइ चाहिँ रहेको छ तपाईँको 2035 mm। त्यस्तै यसको वेटको कुरा गर्नुपर्दाखेरि तपाईँको 750 रहेको छ भने हाइट चाहिँ यसको 1165 रहेको छ। ग्राउन्ड क्लियरेन्स तपाईँको एमएममा कुरा गर्नुपर्दा 165 mm को ग्राउन्ड क्लियरेन्स रहेको छ। व्हिल बेस 1350 mm रहेको छ भने यसको टोटल क्रेब वेट चाहिँ 150 केजी रहेको छ। यो चाहिँ तपाईँको पल्सर 220 को बारेमा इन्जिनको लगायत अन्य डिटेल्स कुराकानीहरू यसरी जोडिसकेपछि अब यसको चाहिँ थोरै इन्टेरियर पार्टको कुरा गरौँ। तपाईँको यो सिट क्वालिटीको कुरा गरौँ। सिट चाहिँ एकदम राम्रो खालको सिट रहेको छ। यो चाहिँ तपाईँको मान्छे चढ्दाखेरि पनि तपाईँको चिप्लिने खालको, त्यो चिप्लो टाइपको नभएर एकदम ग्रिप बनाइराख्ने खालको सिटहरू रहेछ है। यो चाहिँ एकदम राम्रो कुरा देखिरहेछ। फ्युल ट्याङ्कको पनि एकदम अब डिजाइन वाइज चाहिँ अब बेस्ट नै हो, अब लुक्स वाइज पनि एकदम बेस्ट गाडी नै हो। अनि मलाई चाहिँ 220 को अर्को बेस्ट पार्ट लाग्ने भनेको चाहिँ कस्तो भने तपाईँको यो लाइट्सहरू बल्छ है। पर्सनल्ली यो लाइट्सहरू बल्छ होइन। मलाई मनपर्ने कुरा चाहिँ अब रातिको टाइममा तपाईँको यो लाइटिङ बल्ने भएकोले गर्दाखेरि कुन चिज कहाँ छ भनेर जेनरली अब चलाइराख्ने मान्छेहरूलाई त नर्मल्ली कस्तो गर्दाखेरि के हुन्छ भन्ने कुरा यतिकै पनि थाहा हुन्छ, बट यो रहेपछि चाहिँ प्लस पोइन्ट हुन्छ, यो लाइटिङको कुराहरू हुन्छ। त्यसपछि चाहिँ तपाईँको अब यो क्लच पार्ट भयो, अनि अर्को भनेको मिटर सिस्टम। अब यहाँ चाहिँ तपाईँको फ्युल इन्डिकेटर, फ्युलहरू देखाउँछ, मिटर्स अनि तपाईँको टेम्परेचर, सबै कुराहरू चाहिँ यसमा देखाउने कुराहरू रहन्छ। अब यसपछि चाहिँ तपाईँको यतापट्टि राइट साइडमा अन अफको बटन्सहरू छ, स्टार्ट बटन्स। अनि त्यसपछि चाहिँ तपाईँको अब पल्सर 220 को अर्को बेस्ट पार्ट भनेको के भन्नुहुन्छ भने एकदम पावरफुल गाडी हो। अब पावरफुल गाडीको साथसाथै यसले चाहिँ अब मजाले तिनजना मान्छे बोकेर चाहिँ कुद्छ है। एकदम बस्नको लागि चाहिँ अब तिनजना चारजना मान्छे बस्नु भनेको चाहिँ अब त्यो राम्रो पार्ट चाहिँ होइन, बट कतिपय अवस्थामा बस्नुपर्ने रह्यो भने तिनजना मान्छे चाहिँ मजाले बोकेर मजाले कुद्न सक्ने गाडी हो। अब तपाईँको यसको अब फ्युल र माइलेजको कुरालाई जोडौँ। अब 15 लिटरको फ्युल ट्याङ्की भएको यो गाडीले तपाईँको पर लिटर चाहिँ 30-35 को एभरेज दिन्छ। अब त्यो तपाईँको ठाउँ हेरेर कुन हिसाबले चलाउनुहुन्छ, कस्तो मान्छेले चलाउनुहुन्छ भन्ने कुराले पनि तपाईँको माइलेजमा असर गर्ने गर्छ। त्यो रिजनले गर्दाखेरि चाहिँ सकेसम्म तपाईँको मिनिमम कुरा गर्दा पनि तपाईँको 30 to 35 चाहिँ तपाईँले पर लिटर चाहिँ पेट्रोलबाट यसको माइलेज लिन सक्नुहुन्छ। अब तपाईँको यो कुराहरू रह्यो। यदि तपाईँले अब पल्सर 220 लिने सोच्नु भएको छ भनेपछि चाहिँ तपाईँलाई यो भिडियोले केही हदसम्म भए पनि तपाईँलाई सहयोग गर्नेछ भन्ने कुराहरू हामीले आशा लिएका छौँ। र अर्को कुरा, हामीले चाहिँ फर्स्ट टाइम यसरी बाइकको रिभ्यू गर्दैछौँ। यसभन्दा अगाडि चाहिँ हामीले अरूलाई सोध्ने गर्थ्यौँ के छ कस्तो छ भनेर कुराहरू सोध्ने गर्थ्यौँ। फर्स्ट टाइम चाहिँ हामीले यसरी चाहिँ आफैले चाहिँ रिभ्यू गर्ने प्रयास गरेका छौँ। सायद धेरथोर मिस्टेक्सहरू हुनसक्छ, यदि त्यस्तो रह्यो भने चाहिँ कमेन्ट बक्समा सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। नेक्स्ट टाइमदेखि चाहिँ हामी सुधारेर जाने प्रयास गर्नेछौँ भन्दै अब चाहिँ तपाईँलाई यो बाइक स्टार्ट गरेर देखाउँछु एकचोटि। That's the sound, एकदम मिठो साउन्ड छ है। अब यो पावरफुल गाडी हो है। अब एङ्गुस्टरहरूलाई एकदम मनपर्ने गाडी। लाइटको कुरा गर्नुहुन्छ भने लाइट मजाको हुन्छ तपाईँको। म आफैले नै पर्सनली ड्राइभ गरेर हेर्दाखेरि चाहिँ रातको टाइममा तपाईँको एउटा कुरा सेयर गर्न मन लाग्यो। नर्मल बाइक चलाएर हिँड्दाखेरि चाहिँ तपाईँको अरू ठुलो गाडीहरूले चाहिँ हामीलाई लाइटहरू डिम गरिदिँदैन। लाइट डिम नगरिदिँदाखेरि हाम्रो आँखामा लाइट पर्ने भएको कारणले गर्दाखेरि ड्राइभिङमा प्रब्लम हुन्छ। तर यदि तपाईँले 220 लिएर बाटोमा हिँडिराख्नु भएको छ, कुदिराख्नु भएको छ भने तपाईँले भन्दा अगाडि उनीहरूले लाइट डिम गर्छ, किनकि 220 को लाइटले उनीहरूलाई असर गर्छ। अन्य बाइकहरू चढेर हिँड्दाखेरि उनीहरूलाई असर नपर्ने भएको कारणले गर्दाखेरि तपाईँले डिम गर्दा गर्दै पनि उनीहरूले लाइट डिम गरिदिरहेको हुँदैन। तर 220 लिएर हिँड्दाखेरि चाहिँ एउटा प्लस पोइन्ट मैले त्यो देखेको हुन्छु, पर्सनल्ली मैले लिएको कुरा लाइटिङको पार्टको कुरा गर्दाखेरि। अरू चाहिँ तपाईँको जेनरली बाइक नयाँ नौलो होइन, यो चाहिँ पहिल्यै आइसकेको बाइक हो, बट धेरैका लागि थाहा नहुन सक्छ र धेरै कलरमा चाहिँ 3D colour भएर आएको छ, प्रिन्ट भएर आएको छ, त्यसले गर्दाखेरि पनि थोरै चेन्जेसहरू देखिरहेको छ गाडीहरू। त्यो कारणले गर्दाखेरि नयाँ लिन खोज्नु भएकोलाई चाहिँ धेरै थोर जानकारी रहोस् भन्ने कारणले भन्ने सोचाइका साथ हामीले चाहिँ तपाईँहरूलाई यो पल्सर 220 को रिभ्यू प्रस्तुत गरिरहेछौँ। दर्शकबिन, तपाईँहरूले चाहिँ एकदमै धेरै मन पराउनु भएको, हाइली डिमान्ड गर्नुभएको बाइक पल्सर 220 एफको सोरुम प्राइस चाहिँ एक्चुअली अहिले नेपालमा चाहिँ 3,12,900 रुपियाँ रहेको छ। अब तपाईँले यो बाइक कहिले लिनुहुन्छ त्यही अनुसारले तपाईँहरूले अफरहरू पनि ग्र्याब गर्न सक्नुहुन्छ। अफर तपाईँले लिने टाइममा चलिरहेको छ भने त्यसरी नै अफर्सहरू लिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले दाङ जिल्लाको वरिपरि आसपासमा हुनुहुन्छ भने लमैमा आएर लमैको यो सोरुम जुनमा चाहिँ हामीले भिडियो बनाइरहेको छौँ, यो सोरुममा आएर तपाईँले बुझ्न सक्नुहुन्छ, जसको डिटेल्स चाहिँ तपाईँलाई हामी भिडियोमा एभाइलेबल गर्नेछौँ। साथै तपाईँले कमेन्ट गर्नुभयो भने कमेन्टमा रिप्लाई गरेर यहाँको कन्ट्याक्टहरू डिटेल्सहरू हामी तपाईँलाई प्रोभाइड गर्नेछौँ भन्दै, र तपाईँलाई यो बाइक लिन मन छ, फाइनेन्सियल्ली कुरा गर्न मन छ, फाइनेन्सको पार्टको बारेमा जान्न मन छ, तपाईँले बुझेर लिन खोज्नु भएको छ भने पनि तपाईँले एकचोटि भिजिट गरेर तपाईँले बुझेर लिन सक्नुहुन्छ भन्दै आजको भिडियोबाट छुट्टिन्छौँ। तपाईँलाई आजको यो हाम्रो रिभ्यू कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा सेयर गर्नुहोला। साथै कुन बाइकको रिभ्यू हेर्न चाहनुहुन्छ त्यो कुरा पनि तपाईँहरूले कमेन्ट बक्समा सेयर गरिदिनु होला। तपाईँको कमेन्टलाई फलो गरेर हामी आगामी दिनमा तपाईँको इच्छा अनुसारको भिडियो बनाउने, अझ भनौँ रिभ्यू बनाउने प्रयास गर्नेछौँ। तपाईँलाई यो रिभ्यू कस्तो लाग्यो, धेरै थोक मिस्टेक्सहरू भएको हुन सक्छन्, तपाईँले सुधार्ने मौका दिनुहोला। कमेन्ट बक्समा यो यो कुराहरू मिस्टेक भएको थियो है सुजल दाई भनेर कमेन्ट गरिदिनु होला। हामी चाहिँ त्यो कुरालाई एप्रिसिएट गरेर तपाईँको कुरालाई चाहिँ हामी एब्जर्ब गरेर चाहिँ नेक्स्ट टाइमदेखि चाहिँ सुधारेर भिडियो बनाउने प्रयास गर्नेछौँ भन्दै यो भिडियोबाट छुट्टिन्छौँ। अर्को भिडियोमा भेटौँला। जय नेपाल।